नमस्ते साथीहरू, सबैजना साथीहरूलाई एडुसफ्ट एकाडेमीको प्लेटफर्ममा स्वागत छ। पछाडि ब्याकग्राउन्डमा हेरिसक्नुभयो तपाईँले मन्था चक्रवात। केही दिनदेखि तपाईँले मन्था चक्रवातको बारेमा एफएम रेडियो, टेलिभिजन, फेसबुक, युट्युबमा देखिरहनु भएको छ र अहिले पनि घरमा न्यानो भएर तपाईँहरू बस्नु भएको छ। तपाईँले पनि महसुस गर्नु भएको छ नेपालको पूर्वीय, मध्य र तपाईँको चाहिँ गण्डकी क्षेत्र, लुम्बिनी क्षेत्रका धेरै ठाउँहरूमा पानी परिरहेको छ, चिसो पानी परेको छ, चिसो हावा चलेको छ। यो के को कारणले गर्दाखेरि भन्दाखेरि मन्था चक्रवात, deep depression, Bay of Bengal अथवा बङ्गालको खाडीमा आएको डिप डिप्रेसन, जसको कारणले 26 अक्टोबरदेखि यो डिप डिप्रेसनले को कारणले गर्दाखेरि यो चक्रवात फर्म भएको छ। र त्यसपछि भारतका तटीय क्षेत्रहरूमा पहिलो यसको टकराव हुन्छ, जुन चाहिँ पहिलो तपाईँको चाहिँ आन्ध्र प्रदेशमा, त्यसपछि बिस्तारै उडिसा, पश्चिम बङ्गालमा हुँदै मध्य प्रदेश हुँदै नेपालको बुटवल र चितवन हुँदै नेपालमा प्रवेश गरेको हामी देख्न सक्छौँ। यस बिचमै तपाईँको चाहिँ नेपालको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि विज्ञप्ति जारी गरेको छ, अनुरोध जारी गरेको छ कि तपाईँको चाहिँ कार्तिक 13 गते बिहिबार बिहानदेखि तपाईँको चाहिँ 2082 कार्तिक 14 गते शुक्रबार बिहानसम्म कोशी प्रदेश, बागमती, गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा भारी हिमपात पर्ने र साथै तपाईँको चाहिँ कोशी, मधेस, बागमती, लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको भनेर विभिन्न जिल्लाहरू चाहिँ उल्लेखित गरेको छ। र यी ठाउँहरूमा तपाईँको चाहिँ जरुरी नभए अथवा अत्यन्त जरुरी नभए नहिँड्नु, यात्रा नगर्नु र डुबान पर्न सक्ने बस्तीहरू, ठाउँहरूमा तपाईँको चाहिँ सुरक्षित स्थानबारे जानकारी लिनु, प्रभावित हुन सक्ने ठाउँहरूमा तपाईँको चाहिँ बासिन्दाहरूलाई सतर्क भइराख्नु, विपद व्यवस्थापन समिति तथा सुरक्षा समितिले आवश्यकता अनुसार तपाईँको चाहिँ आफ्नो कार्यहरू सञ्चालन गर्नु, पूर्व तयारी, पूर्व कार्यका कुराहरू गर्नु भनेर तपाईँको चाहिँ अनुरोध जारी गरिसकेको छ। धेरैजना साथीहरू अहिले घरमै बस्नु भएको होला अथवा चिसो कठ्याङ्ग्रेर बस्नु भएको छ। यो कारण के हो भन्दाखेरि मोन्था साइक्लोन। यही मोन्था साइक्लोनको बारेमा आज हामी थोरै जानकारी लिँदैछौँ। यो डिप डिप्रेसनका कारणले भएको हो, यसको बारेमा थोरै म तपाईँहरूलाई जानकारी दिनेछु। र जति पनि साथीहरू घरमा बसेर हेर्दै हुनुहुन्छ, तपाईँले पनि न्युजमा अथवा युट्युबमा अथवा फेसबुकमा पनि थाहा पाइसक्नुभयो होला, नेपालमा तिलिचो अथवा तपाईँको चाहिँ लाङटाङ क्षेत्रमा, मनाङ क्षेत्रहरूमा तपाईँको चाहिँ अहिले हिमपात परेको छ भने त्यहाँ पर्यटकको रूपमा गएका जति पनि हुनुहुन्छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू, उहाँहरूलाई चाहिँ सुरक्षित ठाउँमा लैजाने कार्यहरू भइरहेको छ भने तपाईँको चाहिँ नेपालका दोस्रो स्तरका नदीहरू कमला नदी, बागमती नदी, मेची नदी, यस वरिपरिका क्षेत्रहरूमा चाहिँ तपाईँको चाहिँ सुरक्षित रहन र तपाईँको चाहिँ सजग रहन आग्रह गरिएको छ, किनकि त्यहाँको बहाव कहिले पनि तपाईँको चाहिँ बढ्न सक्छ भनेर भनिएको छ। अब यो चक्रवात कसरी बन्छ त, यसको बारेमा थोरै हामी जानकारी राख्नेछौँ। खासमा चाहिँ यो चक्रवात बन्नुमा पहिलो कुरा हुन्छ तपाईँको चाहिँ तापक्रम। जब समुद्रको तापक्रम, समुद्र सतहको तापक्रम 26.5 डिग्री सेल्सियस, 26.5 डिग्री सेल्सियस भन्दा माथि जान्छ, तपाईँको चाहिँ योभन्दा धेरै माथि गयो भने जति तापक्रम भयो त्यति बाष्पीकरण हुन्छ। बाष्पीकरण हुनको कारणले तपाईँको चाहिँ यो ठाउँको बाफ बन्न थाल्छ, यहाँ ठाउँको तपाईँको चाहिँ हावा अथवा तपाईँको चाहिँ त्यहाँको पानी बाफमा परिणत हुन जान्छ, जसको कारणले यो तलको ठाउँमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि लो डेन्सिटी हुन्छ, यसको घनत्व कम हुन जान्छ भने यसमा चाप पनि कम हुन जान्छ। अब चाप कम हुन थालिसकेपछि यहाँ वरिपरिका तपाईँको चाहिँ त्यसको अलिकति टाढाका वरिपरिका तपाईँको चाहिँ चिसो हावाहरू त्यसपछि यो वरिपरि बढ्न थाल्छ र यो जुन चाहिँ खाली ठाउँ अथवा तपाईँको चाहिँ जहाँ चाहिँ तपाईँको चाहिँ कम तापक्रम थियो, कम तपाईँको चाहिँ चाप थियो, कम घनत्व थियो, त्यो ठाउँमा चाहिँ चिसो हावाहरू बग्न थाल्छ। यो प्रक्रियाले गर्दाखेरि जुन चाहिँ बाष्पीकरण भएको छ, यो जुन चाहिँ छ यो सर्कुलर मोसनमा है, चक्रको मोसनमा माथि माथि जान थाल्छ। यसरी चाहिँ चक्रवातको सिर्जना हुन्छ। अब यो चक्रवातको सिर्जना भइसकेपछि तपाईँको चाहिँ यो काहीँ न काहीँ गएर तपाईँको चाहिँ जमिनमा ठोकिन्छ। यो अहिलेको मोन्था चक्रवात आन्ध्र प्रदेशमा गएर ठोकिएको छ। सुरुमा यसको स्पिड कम भए पनि तपाईँको चाहिँ पछि आन्ध्र प्रदेशमा तपाईँको चाहिँ यसको 100 देखि 120 किलोमिटर प्रति घन्टाको रफ्तार यसको मापन गरेको छ भने आन्ध्र प्रदेशका धेरै ठाउँहरूलाई यसले तपाईँको चाहिँ हानि गरेको हामी देख्न सक्छौँ। अब यो बाष्पीकरण भएको र यो बाफमा चाहिँ पानीको मात्रा धेरै भएको कारणको गर्दाखेरि यसले पानी पनि ल्याएको छ, जुन कारण अहिले हामीले पानीको महसुस गरेको छौँ अथवा नेपालका धेरै भेगहरूमा अहिले पानी परिरहेको छ। यसकै बारेमा जानकारी राख्दाखेरि तपाईँको अब यो जुन चाहिँ साइक्लोन छ, हामी पहिला पनि यो देखिरहेको छौँ। यो चक्रवात जुन चाहिँ छ, यो चक्रवात बे अफ बङ्गाल अथवा बङ्गालकै खाडीमा धेरै किन हुन्छ त? बङ्गालकै खाडीको वरिपरि किन चक्रवात धेरै हुन्छ भन्ने कुरा पनि अर्को प्रश्न रहेको छ। एक, बङ्गालको खाडी कस्तो खाले छ भन्दाखेरि एक त तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ हावा र तपाईँको चाहिँ छालहरू है, तपाईँको चाहिँ एयर र वेभ्सहरू तपाईँको चाहिँ यसमा चाहिँ ठोक्कर खाने अथवा तपाईँको चाहिँ यसमा चाहिँ टक्राइराख्ने है, दुइटै हिट हुने ठाउँ छ। एक त अर्को यसको आकार है, यो तपाईँको चाहिँ एक त तपाईँको चाहिँ फनेल जस्तो आकार छ। फनेल जस्तो आकार भएको कारणले तपाईँको चाहिँ फनेल जस्तो आकार, सुली जस्तो आकार भएको कारणले यसमा तपाईँको चाहिँ हावा र तपाईँको चाहिँ छालहरू एकैचोटि तपाईँको चाहिँ ठोकिने यहाँ हामीले क्रिया देख्न सक्छौँ। अर्को कारण छ यो भूमध्य रेखा वरिपरि रहनु। भूमध्य रेखा वरिपरि रहनुको कारणले गर्दाखेरि यसमा तापक्रम तपाईँको चाहिँ बढिरहेको हुन्छ र तपाईँको चाहिँ जुन चाहिँ पानी छ, तपाईँको चाहिँ यो हिन्द महासागरको इन्डियन ओसनको पानी, यसको तापक्रम तपाईँको चाहिँ तातिन्छ, जसको कारणले यहाँ तपाईँको चाहिँ बङ्गालको खाडी वरिपरि हामीले साइक्लोन्सहरू, चक्रवातहरू धेरै देख्न सक्छौँ। यसको अर्को पनि कारण छ, यहाँ तपाईँ धेरै जसो डेल्टाहरू हुनु है, तपाईँको चाहिँ यहाँ साना साना डेल्टाहरू छ। यो साना साना डेल्टाहरूको कारणले पनि यहाँ चक्रवात बढेको हामी साइन्टिफिक कारण देख्न सक्छौँ। यसरी चक्रवात बे अफ बङ्गालमै धेरै जसो बनेको हामी देख्न सक्छौँ र तपाईँको चाहिँ यो चक्रवात जुन चाहिँ छ यो भारत, बङ्गलादेश, म्यानमार, थाइल्यान्ड यस्ता देशहरूलाई चाहिँ यसले चाहिँ धेरै हानि गरेको अथवा योबाट प्रभावित भएको हामी देख्न सक्छौँ भने नेपाल, भुटानमा पनि यसको प्रभाव हामी देख्न सक्छौँ। आजको दिनमा हामी काठमाडौँका धेरै क्षेत्रहरूमा चाहिँ तपाईँ बर्सात भएको देख्न सक्छौँ भने बिस्तारै यो जुन चाहिँ पानी छ बिस्तारै हाम्रा पूर्वका क्षेत्रहरूमा, त्यसपछि बिस्तारै मेघालय, आसाम हुँदै यसको अन्त्य हुने भनेर भनेको छ। आशा छ धेरैजना साथीहरूले चक्रवातको बारेमा बुझ्नुभयो, मन्थाको बारेमा पनि बुझ्नुभयो। सबैजना साथीहरू जो जो हुनुहुन्छ घरमा बस्नुहोला, सुरक्षित रहनुहोला, अलिकति न्यानो कपडा लगाएर बस्नुहोला। यो बर्सात शनिबारसम्म जाने अनुमान राखिएको छ। सुरक्षित हुनुहोस्, परिवारलाई सुरक्षित राख्नुहोस्। नमस्ते।